नमस्ते and good morning. It's Sunday morning र आज पनि एउटा नयाँ विशेष एपिसोड लिएर यहाँहरू सामु प्रस्तुत भएको छु। म Gyanraj Panthi as a program host. As you know, Rolling Rise and Shine विशेष गरी छवटा क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा चाहिँ छलफल र जानकारी दिने गर्छौँ र यी क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा चाहिँ we talk about new issues, new trend, ideas, challenges, opportunity जस्ता कुराहरूलाई छलफल गर्ने गर्छौँ। आज हाम्रो स्टुडियोमा we have invited a guest who is a business leadership coach कन्सल्टेन्टका रूपमा चाहिँ उहाँ काम गरेर आइराख्नु भएको छ। उहाँ हुनुहुन्छ मिस्टर अरुण बस्नेत। उहाँ पिक्सिडा नेपालको डिरेक्टर हुनुहुन्छ र साथै एक बिजनेस लिडर र बिजनेस कोच पनि हुनुहुन्छ। उहाँ सुकल्प इन्टरनेसनलमा सिइओको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो र सँगसँगै उहाँले देवज्योति ग्रुपमा पनि सिओको पदमा आबद्ध हुनुहुन्थ्यो। उहाँ कुसुममा पनि उहाँले भिजिटिङ फ्याकल्टीको पनि अनुभव बटुल्नु भएको छ। So let's welcome him to the show. Welcome to the show, Arun sir. How are you?
I'm good. I'm in fact great. Yeah, thank you.
Thank you. Thank you so much for your valuable time and आफ्नो एकदमै अमूल्य समय निकालेर for Rolling and Rise and Shine यो नयाँ एपिसोडमा चाहिँ आइदिनु भएकोमा। So as you know, today we are talking about something buzzword which is like BI होइन, बिजनेस इन्टेलिजेन्स पनि भन्छौँ। So we are going to talk on that part. र as you know, this Rolling Rise and Shine सोले चाहिँ विभिन्न एपिसोडहरूमा चाहिँ we are been connecting employment हुन्छ नि, एचआर, अन्टरप्रेनर जस्ता शब्द भनौँ त्यस्तो सेक्टरहरूलाई चाहिँ we are connecting होइन, in terms of how the practical approach is going in the market भन्ने कुराहरू। So when it comes to you, अब I know business BI भनेर चाहिँ जुन एउटा बज वर्ड पनि which is used as a umbrella term पनि होइन इन बिजनेस वर्ल्ड, यसको बिजनेसको यो बिआईको कोर कन्सेप्ट के हो होइन, अनि how this idea of BI to be useful for business कसरी इमर्ज भयो सर?
Okay. Gyanji, thank you. किनभने अब चाहिँ नेपालमा बिजनेस इन्टेलिजेन्सको कुरा गर्नुपर्ने चाहिँ बेला आइसकेको छ। I think ढिलो नै भइसकेको छ, होइन?
right,
तर एउटा कुरा चाहिँ के हो भने it's an intelligence, right? किनभने जसो एज अ ह्युमन जन्मिने बित्तिकै इन्टेलिजेन्स त कुनै न कुनै पर्सेन्टमा त आएको हुन्छ नि, होइन?
हो,
किन हाम्रो डिएनएमै छ। भने जस्तै गरेर बिजनेसमा पनि इन्टेलिजेन्स नभएको चाहिँ होइन, होइन? राइट now obviously entrepreneurship भनेर बल्ल आएको त होइन, होइन? अन्टरप्रेनरसिप त पहिलेदेखि नै थियो, होइन? भने जस्तै गरेर बिजनेस इन्टेलिजेन्स पनि मेबी त्यो टर्मिनोलोजी हामीले युज नगरेको होला, होइन?
राइट,
किनभने नेपालमा हेर्नुहुन्छ भने मलाई जहाँसम्म लाग्छ, trade business was there for very long time, होइन? किनभने हाम्रो जस्तै भनौँ न चिस के भन्छ, तातो पानीको बिजनेस भनौँ न, टिबेटको बिजनेस ओर त्योभन्दा पनि अगाडिपट्टिदेखि नै जुन बिजनेसहरू हामी गरिरहेछौँ, त्यहाँदेखि नै इन्टेलिजेन्स नभएको त होइन। तर yes, I think from 1860 or something like that, I think if you go to Google, obviously you gonna find more details about it, होइन?
right, हो,
So business intelligence in a sense, what do you now know about your business? What's happening and where you have to go now?
Right,
What are the changes happening and what are the data are telling you that the sort of decisions you're supposed to make? भन्ने कुराहरूको इन्फर्मेसन्सहरूलाई नै एउटा ठाउँमा ग्यादर गरेर now where you gonna guide your business भन्नेलाई नै I think business intelligence भन्नु पर्ला जस्तो लाग्छ मलाई।
हो, राइट। एज you said, अब मोर अफ डेटा भनेको एउटा रिलायबल र भनौँ न एउटा प्याटर्न वेमा चाहिँ डेटालाई एनालाइज गर्ने र त्यसलाई चाहिँ बिजनेसको ग्रोथको लागि चाहिँ युजफुल हुने वेमा लाने हो होइन, एक्सनेबल वेमा लाने हो। So when it comes to Nepalese मार्केटमा if you C होइन, र you being also एउटा अर्गनाइजेसनल डेभलपमेन्ट प्लस स्ट्राटेजिक लिडरसिपमा पनि you have an expertise, र how do you analyze कि जस्तो एउटा अर्गनाइजेसनल ट्रान्सफर्मेसन हुन्छ फर अ न्यू एउटा बिजनेस सल्युसनको लागि अथवा in terms of IT development or in terms of marketing or promotional way, how this transformation फेजमा चाहिँ how I'm just connecting है एचआरलाई चाहिँ I'm just connecting BI as well. So how this transformation फेजमा चाहिँ एचआरले चाहिँ कसरी त्यो रोललाई चाहिँ निभाउन सक्छ त in terms of performing the BI tool for the organization?
Okay, so basically पहिला सुरु त के बुझ्नु पर्यो भने business intelligence, BI, is a combination or compilation of lot of other data sets, होइन? लाइक से फर इक्जाम्पल भनौँ न, हाम्रो एचआर पर्सपेक्टिभबाट हेर्ने बेलामा हामीले जुन एटेन्डेन्सको डाटा जुन लिइरहेको छौँ, नेपालमा सबैभन्दा बढी हेर्न I think 95% or 98% त्यही डाटा सेट सबभन्दा मोस्ट इम्पोर्टेन्ट भएको छ, होइन?
राइट।
त्यस्तै गरेर पर्फर्मेन्स इभ्यालुएसनको डाटा सेट्स, त्यस्तै गरेर सायद उनीहरूको पर्फर्मेन्सको चाहिँ मेजरमेन्टको डाटा सेट्स।
अथवा एप्लिकेसन ट्र्याकिङ पनि एउटा हुन्छ, right?
Absolutely, होइन? भनेपछि अभियसली एचआरको भित्र नै हेर्नुहुन्छ नि, एप्लिकेसन्सहरूको कुरा गर्दाखेरि पनि कुन रिजन्सको, कुन एजको, कुन जेन्डरको। सो यो डाटा सेट्सहरूलाई एउटा ठाउँमा राख्ने बेलामा then हामीले एनालिटिक्स कस्तो युज गरिरहेछौँ। अब नेपालको परिप्रेक्ष्यमा तपाईँले जुन ट्रान्सफर्मेसनको कुरा गर्नुभयो, होइन, ग्याप is huge, होइन?
Okay.
किनभने जुन इन्स्टिट्युसन अर्गनाइजेसनले चाहिँ युज गर्नु भइरहेको छ, now they are doing amazing job, right? Like mostly from the IT industries, होइन, or even the corporate banks are now, I think they are already in that suite. तर नर्मली एसएमइजको मिडियम एन्टरप्राइजेसहरू हेर्नुहुन्छ भने चाहिँ फेरि अगेन डाटाहरू चाहिँ हामीले कस्तो भन्दाखेरि यो गर्नुपर्ने हो र भन्ने खालको चाहिँ अझ पनि छ।
Right.
भनेपछि either they are not used to or they are not accepting data are important अझै पनि छ, हेर्नुहोस् है। ओर डाटा छ तर त्यो डाटालाई अब मैले के गर्ने त, होइन? डाटा हुँदैमा त भएन।
Right.
डाटालाई चाहिँ भनौँ न त्यो एउटा स्टोरेज मात्रै गरेर पनि भएन, अब त्यसलाई डाटा माइनिङ गरेर डाटा एनालिटिक्स गर्नु पऱ्यो, then only BI basically takes a form. भनेपछि ट्रान्सफर्मेसनको कुरा गर्ने हो भने what is the purpose, what is the objective behind it, होइन? अनि त्यसमा चाहिँ हामीले previous data and then current डाटालाई राखेर अनि फ्युचरको जुन चाहिँ हामीले प्रिडिक्टिभ एनालिसिस जुन गर्छौँ, त्यसको लागि ट्रान्सफर्मेसनको स्ट्राटेजीसँग हामीले एलाइनमेन्ट गरेको छ कि छैन त? सायद त्यो हेर्ने बेलामा चाहिँ I think we are not quite there yet.
Okay. So अब as you said, अब BI is more of a it's application or होइन एउटा टुल्स र एउटा बेस्ट प्र्याक्टिसेसको आधारमा चाहिँ हामी लिन सक्छौँ। र definitely, as you said, the data, it helps to enable all the accessible data and analyze them and transform into a informative way, होइन? र त्यसले at the end of the day it helps to optimize the business decision making and performance of the business, होइन? सो त्यो पार्टलाई हेर्दाखेरि why do you think for businesses it is so important कि as you talked, होइन, अब तपाईँले भन्नु पनि भयो this is important for the business in terms of how to analyze data in every part. तर नेप्लिज कन्टेक्समा if you see the Nepalese business culture अथवा हाम्रो कस्तो भूमिका निभाइरहेछ, होइन, बिआईले चाहिँ तिनीहरूमा, र are Nepalese business houses using BI as a strategic tool or not?
Okay. I think every company should listen to this question जस्तो लाग्छ है, To be very honest, किनभने नेपालको अब चाहिँ इकोनोमिक कन्डिसन्स हेर्ने हो भने we are rapidly growing, होइन?
Right.
अनि टेक्नोलोजी वाइज हेर्ने हो भने त झन् we are going multifolds right now, होइन? अब त्यो हेर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि नर्मली बिआईले के गर्छ भन्दा नि बिआईले के गर्नुपर्ने हो त त्यो अर्गनाइजेसनमा, right?
Right. Oh.
That's a very important question. त्यसरी नै अहिले हेर्दाखेरि हाम्रो एचआरले पनि जुन किसिमको भनौँ न एक्टिभिटिजहरूमा इन्भल्भ हुनुहुन्छ, आफ्नै इम्प्लोइजकै कुरा गर्ने हो भने मार्केटको कुरै छोडौँ, इम्प्लोइजभित्र पनि हेर्ने हो भने the strategy that is about to change, होइन? किन अर्गनाइजेसनमा अहिले 5 इयर्सको स्ट्राटेजी भन्ने गइसक्यो, अब even 3 years is getting a little bit longer, होइन? भनेपछि जस्तो किसिमको ट्रान्सफर्मेसन एभ्री इयर भइरहेको छ, अझ कोभिडको बेलामा हेर्नुहुन्छ भने त एभ्री मन्थ भइरहेको थियो, होइन? अझ अहिले युक्रेनको वारले के गर्ने हो भन्दाखेरि अझ पनि every business are waiting for it. हाम्रो अझ इलेक्सन आउँदैछ, इलेक्सन पछि के हुने हो, we are waiting for it. भनेपछि नर्मली जसरी बिजनेस ट्रान्सफर्म हुन्छ, अब स्ट्राटेजी चेन्ज हुन्छ, डाटा सेट्स पनि त्यही अनुसारको चाहिँ हामीले कसरी उनीहरूलाई चाहिँ अब हामीले युटिलाइज गर्ने हो त, होइन? भनेपछि एचआर भनेपछि खालि पिपलको रिक्रुटमेन्ट र फायरिङ मात्र होइन, होइन, हायरिङ फायरिङ मात्र होइन।
हो।
भनेपछि त्यो के कम्पिटेन्सिजहरू हाम्रो अर्गनाइजेसनभित्र र इन्डस्ट्री बाहिर कहाँ छन् त, होइन, जुन हाम्रो स्ट्राटेजीमा एलाइन हुन्छ। भनेपछि HR should be very proactive from the human capital side of it, होइन? किनभने तपाईँको पर्फर्मेन्स त्यहीँबाट आउने हो, होइन? तपाईँको आरओआई जति पनि ह्युमन क्यापिटलको आउने त्यहीँबाट नै हो, राइट? लाइक फर इक्जाम्पल मलाई धेरै गाह्रो हुने चाहिँ कहाँ छ भन्दाखेरि आजकल wherever I normally go and consult business operation जुन चाहिँ हुनुहुन्छ युनिट्सहरू, special like for example sales or whatever the operation side, भनौँ न रेभेन्यू सेन्टरहरू, उहाँहरूलाई चाहिँ मैले के सोध्छु भने have you actually manage PNL, profit and loss? तपाईँको आफ्नो युनिटको पिएनएल हेर्नुहुन्छ भन्दाखेरि no.
Okay.
It's basically run by either CEO or owner, MD, exactly.
Finance.
भनेपछि उहाँलाई पहिला के थाहा पाउनु पऱ्यो भने नि मेरो ओपेक्समा, अपरेसन एक्सपेन्सेसमा सबैभन्दा महँगो को त?
होइन? के गरी यो सेल्स रिटेल हो भने अभियसली रेन्ट कम्स फर्स्ट, किनभने काठमाडौँ अहिले महँगो छ। बाहिर हेर्नुहुन्छ भने नि अहिले रेन्ट धेरै महँगो भइसक्यो। सो त्यो भनेको फेरि अनकन्ट्रोलेबल एक्सपेन्सेसमा पऱ्यो। त्यसपछि human, that is the most expensive sort of cost in your business. त्यो मोस्ट एक्सपेन्सिभ इन्भेस्टमेन्टलाई नै तपाईँले राम्रोसँग म्यानेज गर्नुभएको छैन भने then you can understand what sort of P&L you're managing, right? भनेपछि के गरी त्यही ह्युमन फ्याक्टरले नै तपाईँको चाहिँ बिजनेस कम्पिटेटिभ एडभान्टेज दिन्छ, होइन, अथवा तपाईँको स्ट्राटेजिक डिरेक्सनमा चाहिँ इनपुट दिन्छ भने उसलाई म्यानेज गर्नलाई त्यो डाटाहरू त राम्रोसँग एनालाइज गर्नु पऱ्यो, राइट? किनभने लाइक फर इक्जाम्पल उनीहरूको कोर कम्पिटेन्सिजहरू जुन चाहिँ छ, मैले त्यो जस्तै भनौँ न, HRIS is one of the most important tool right now for any businesses, not for that attendance, होइन? त्यो जुन चाहिँ हाम्रो औँला घुसाउँदै चिङ्क गऱ्यो, ओके, यो आयो कि आएन, that's one factor. तर एब्सेन्टिजमकै कुरा गर्नुहुन्छ भने, होइन, अहिले बेसिकली वर्ल्ड वाइड हेर्नुहुन्छ भने sick leave and absenteeism has it's out of control right now. तर धन्न यो चाहिँ कस्तो नि वर्क फ्रम होम मोडले गर्दाखेरि पनि सर्ट अफ कन्ट्रोलेबल छ, किनभने 9 to 5 भन्ने छैन अहिले मोस्ट अफ the sort of इन्डस्ट्रिजमा, स्पेसली आइटिजमा। तर एब्सेन्टिजमको मैले चाहिँ एनालिटिक्स एकचोटि प्रिपेयर गर्ने हो भने, त्यो रिपोर्ट तयार पार्ने हो भने कुन रोलको चाहिँ बढी एब्सेन्टिजम हुने रहेछ, कुन कुन महिनामा बढी हुने रहेछ, होइन? त्यसमा पनि हेर्ने हो भने जेन्डर वाइज मैले हेर्ने हो भने त्यो एनालिटिक्स मैले गरेको छ कि छैन त, Right?
Right.
किनभने हामीले 8 घन्टा काम गर्नुपर्छ भनेको छौँ हामीले, होइन, which is not gonna happen basically, होइन? 8 घन्टा कसैले पनि फुल अन 8 घन्टा अफिसमा आएर काम गर्नेवाला छैन, because you talking about productivity, right? भनेपछि मेरो एनालिटिक्सले त्यसो भए उसलाई मैले 8 घन्टा दिने हो भने can I be flexible enough so I can get the best productivity out of this employee, होइन? त्यो हेर्ने बेलामा नै like for example, I know I'm taking a little bit long time in this question, तर भेरी इम्पोर्टेन्ट। एउटा अर्गनाइजेसनमा मेरो कहाँ चाहिँ गाह्रो भयो भन्दाखेरि यो IT data analytics भन्ने टिम हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ के के चाहिँ छ भने नयाँ जेनेरेसनमा चाहिँ they cannot come in the morning, होइन?
Okay.
उहाँहरू बिहानको मान्छे नै होइन आजकल, होइन? त्यो all are pretty much zombies है। Their normally time starts or productivity starts from 5 o'clock onwards in the evening, होइन?
हो।
तर उहाँहरू फेरि काम सबैभन्दा बढी कहिले गर्नुहुन्छ त भन्दाखेरि रातिको 11 बजे, 12 बजे, 1 बजे। हेर्नुहोस् है, अब उहाँहरूलाई हामीले के भनिरहेको छौँ, 9 बजे आउनु पऱ्यो अफिसमा। उहाँहरू 9 बजे उठेर आउनु सक्ने स्थितिमै हुनुहुन्न, होइन? तर मैले फेरि अफिसहरूलाई प्लिज चेन्ज your office hours भन्नु खोजे होइन, तर look at their analytics, look at their sort of behavior through their data sets कि उहाँहरू कोही कुन आवर्समा चाहिँ बढी प्रोडक्टिभ हुने रहेछ त, होइन? So have we actually change our sort of style, working style according to our people as well, जसले गरेर पर्फर्मेन्स अझ राम्रो इन्हान्स हुनसक्छ, होइन? भनेपछि त्यसरी पनि I think HR department should be proactive and dig out this sort of data and then analytics side of it and then go towards the decision making. त्यस्तो चाहिँ मलाई लाग्छ। I don't know.
Think यसमा चाहिँ if I have to add as well, because when it comes to HR or any department in organization, होइन, as we know, data is there in every part of the business, होइन? चाहे त्यो मार्केटिङ होस्, चाहे सेल्स होस्, चाहे त्यो फाइनेन्स होस्, चाहे एचआर होस्, एभ्री पार्ट अफ उसमा चाहिँ डेटा चाहिँ भएकै हुन्छ। र त्यसलाई चाहिँ एउटा सेन्ट्रलाइज गर्ने पार्ट, होइन, र त्यो डेटाबाट एज you said, होइन, if someone is if not okay to work in the morning, I think if BI tool was in place, होइन, that data would be from the BI tool. It display नै भिजुअली नै देखाइदिन्थ्यो कि this person from the recruitment, त्यो एप्लिकेसन ट्रेकिङ स्टार्टिङदेखि नै त्यसको होल जर्नी नै क्याप्चर भएर नै एउटा वे अफ टुलले चाहिँ त्यो डिस्प्ले गरिदिन्थ्यो and that gives them bit of like what action should I take, होइन?
Yep, absolutely. Absolutely. Exactly. Exactly.
त्यो part of thing is missing, I know, होइन?
हो, एकदमै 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 सजिलो चाहिँ तपाईँले चाहिँ like because Rolling Plans is in this industry for very long time, होइन?
र
हजुरहरूको एचआरआइएस सिस्टमहरू त्यो पनि पहिलेदेखि नै छ, नभएको होइन। फ्यु क्लाइन्ट्सहरूलाई हजुरले सोध्नुहोस् क्या, जस्तै इन ढिलो भएको देखिन्छ, होइन, अनि आउट चाहिँ नभएको देखिन्छ कि। मैले धेरै जसो चाहिँ एचआरसँग मैले कुरा गर्ने बेला यस्तो गाह्रो छ हेर्नुहोस् न सर, आउट नै गर्दैनन्, अनि फेरि एन्डको मन्थको एन्डमा चाहिँ हामीले फेरि स्यालेरीको लागि भनेर सबलाई फोन गर्नु।
ओके।
मैले okay, stop it, stop, wait for it, and then ask those managers, how come these people are not actually doing the out, होइन भन्ने बेलामा चाहिँ वेल उहाँहरू चाहिँ खालि अलिक ढिलोसम्म बस्नुहुने रहेछ, अनि ढिलोसम्म बस्ने बेलामा चाहिँ अनि त्यहीँबाट चाँडो त्यो घर जाने बेलामा गर्न बिर्सिनु हुने रहेछ। भनेपछि चाहिँ ओके, एब्सेन्टिजम भनेर कसरी भन्ने त त्यसो? डिफाइन एब्सेन्टिजम, होइन? हामीले 9 to 5 त भनिरहेको छौँ, 9 बजे नआउनेलाई एब्सेन्टिजम भन्ने कि त्यसो भए जुन चाहिँ हामीले 5 बजी भनेका छौँ उहाँहरू 7, 7:30 बजी जानेलाई चाहिँ के भन्ने त त्यसो भए, राइट? त्यसरी पनि मलाई जहाँसम्म लाग्छ they have to understand the behavior on this data sets कि आउट नहुने कारण के रहेछ अनि ढिलो आउने कारण के रहेछ त, होइन? त्यसरी नै बिआई भनेर चाहिँ हामीले खालि भिजुअलाइजेसन मात्रै गर्छौँ, होइन? यसले ड्यासबोर्ड दिने भयो, तर ड्यासबोर्ड भइसकेपछि now you have to go back on your drawing board, strategy drawing board कि यो किन भइरहेछ र यो ठिक हो कि होइन, यो ठिक हो भने त्यसो यसलाई कसरी मल्टिप्लाई गर्ने त, right?
Right. त्यो रिपोर्ट चाहिँ I think generate गर्छ।
Absolutely,
So let's simplify this more on the HR पार्टमा चाहिँ। I know there is big data, होइन, playing the role in business is going on र त्यसमा बिजनेस इन्टेलिजेन्स पनि आयो, बिग डेटाहरू आयो, then it's comes to the HR analytics, होइन? So when you combine this three in each others, होइन, how this HR सेक्टरमा चाहिँ how this part is playing role, होइन, for added value for the, भनौँ न, एउटा भ्यालु प्रोपोजिसन दिनलाई चाहिँ त्यो एचआर डिपार्टमेन्ट र सँगसँगै त्यो बिजनेसलाई पनि, can you elaborate more on this?
absolutely, yup, absolutely. अब हेर्नुहोस्, मेन कुरा चाहिँ कस्तो भयो भने HR is like a central function जहाँ आएर यो डाटाहरू कलेक्सन हुने भयो, होइन? किनभने तपाईँले हेर्नुहुन्छ भने रिक्रुटमेन्टदेखि नै त्यो जुन सुरु हुन्छ, लाइक फर इक्जाम्पल रिक्रुटमेन्ट हुने बेलामा नै युनिट हेड्सहरूले चाहिँ के भन्नुहुन्छ, मलाई यस्तो खालको मान्छे चाहियो, मलाई यस्तो कम्पिटेन्ट मान्छे चाहियो भनेपछि अब HR is the one who gonna supply that sort of talent, होइन?
Right.
कहाँबाट ल्याउने? अझ मलाई त कहाँसम्म गाह्रो भएको थियो, एउटा अर्गनाइजेसन, my client, उहाँहरूले चाहिँ एउटा टप लेभलको चाहिँ प्रोग्राम सुरु गर्नुभयो, भनौँ न एरिया म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम भन्ने। I was in that program while designing it. तर प्रब्लम के आयो भन्दाखेरि we designed the program for 24 months leadership management program, होइन, एरिया म्यानेजमेन्ट डेभलपमेन्ट प्रोग्राम भनेर। अब काठमाडौँको क्यान्डिडेट्स मैले ल्याउने हो भने 24 मन्थसम्म ट्रेनिङमा बस्नेवाला छैन, होइन?
Right.
So what we did was we created sort of data जुन चाहिँ नर्मली हामीले चाहिँ त्यसपछि नेपाली कलेजेसहरू हेर्नुहोस् है। अब यहाँ प्रब्लम कहाँ छ भने obviously as an HR sometime I have to be bias and unbiased, होइन? अब यो मैले खुलेर भनिरहेको छु, obviously as an HR you suppose be neutral, but having said that मैले काठमाडौँको क्यान्डिडेट्स मैले ल्याउने हो भने obviously retention gonna be a problem, होइन? सो हामीले के गर्यौँ भने first decision was okay, Kathmandu valley बाहिरको क्यान्डिडेट्सहरूलाई welcome गरौँ। अब उहाँहरू कहाँ पाउनुहुन्छ त? नेपाली चाहिँ के भन्छ कलेजेसहरू जहाँ चाहिँ नर्मली म कलेज नै एटेन्ड पुरै फुल डे गर्नु पर्दैन, होइन? अनि उहाँहरू चाहिँ काठमाडौँमा बस्ने हो भने रेन्ट तिर्नु पऱ्यो, खाना तिर्नु पऱ्यो, भनेपछि they need work, होइन?
Right.
भनेपछि हामीले चाहिँ के गर्यो भने अभियसली काठमाडौँ बाहिरको हुनुपर्छ, कलेज पढिरहनु भइरहेको, ब्याचलर सकिएको, होइन, मास्टर्स जोइन गर्नुभएको, त्यसमाथि पनि मेल फिमेलको मिक्स गर्ने हो भने झन् 60-40 गरौँ, not problem. Age wise हेर्ने भने मच्युरिटी चाहिन्छ, so it has to be 24 onwards or whatever. भनेपछि यसरी हामीले पहिला डाटा सेट तयार पार्यौँ। अब नाउ अब यो कुरा कस्तो भयो भन्दाखेरि यसलाई मैले बिग, अब हेर्नुहोस्, big data is a big data is basically हाम्रो सानोतिनो अर्गनाइजेसनहरूलाई बिग डाटा भन्नै मिल्दैन, होइन?
मिल्दैन हो।
अब हाम्रो जति पनि डाटाहरू छ, हेर्नुहोस्, हामी कलेजेसहरूमा गयौँ, होइन? Okay, can you please provide your information, like how many students you have that ready to work अहिले, अथवा काम गर्नुभएकोहरू कतिजना हुनुहुन्छ, who gonna be interest in management program भन्ने बेलामा छैन, केही पनि छैन, राइट? अब स्टुडेन्ट्सहरू चाहिँ फेरि कस्तो भन्दाखेरि अभियसली कलेज फुल टाइम आउनुहुन्न फेरि, होइन? Then notice board टाँस्यो अर फेसबुक ग्रुपभित्र छिर्यो, हाल्यो, whatever, and then we collect those information, then we invite them into sort of information program, and then we sort of run the orientation program of that program, and whoever was interested, then we sort of भनौँ न हामीले क्यास्केट गर्दै गयौँ। त्यो गर्ने क्रममा पनि now the problem is basically कम्पिटेन्सीको जति पनि एनालिटिक्स हामीलाई चाहिन्छ, राइट? लाइक फर इक्जाम्पल यो अब मैले एरिया म्यानेजमेन्ट प्रोग्राम हो भने then I need analytical competence भनेपछि अब मैले टुल्सहरू अब नर्मली एचआरहरूको के गर्ने भयो भने इन्टरभ्यूमा जेनेरिक क्वेसनहरू सोधेर यो मान्छे ठिक हो कि होइन, होइन?
क्वेसन राखेर।
Now the thing is I need some analytical टुल्सहरू जुन चाहिँ I was very happy when I actually got to know Rolling प्लान्सको जति पनि त्यो कम्पिटेन्सी टुल्सहरू हजुरहरूले जुन चाहिँ डिजाइन गर्नुभएको छ, doesn't matter English competence type writing competence, हेर्दाखेरि जेनेरिक लाग्छ।
राइट राइट
अहिले जस्तो नेपालमा हेर्नुहोस्, नेपालीहरू नेपाली टाइप गर्न पनि पाउँदैन, धन्न गुगलले अलिकति सजिलो पारिदिएको छ र मात्रै, होइन? तर यस्तो यस्तो टुल्सहरू मैले राखिदिने हो भने सेलेक्सन गर्नको लागि त मेरो टाइम सेभ भयो नि त, right?
राइट, त्यो Background create गर्नु पऱ्यो main.
Absolute. So these are the different data sets, होइन? अब यो डाटा सेट्सहरू सबै मैले मिक्स गरेर लास्टमा लाइक डजन्ट म्याटर, अब यो हामीले त हुन त प्रि रिक्विजिटमा चाहिँ म्यानेज गरिसकेको भनेर त हामीले खोजेका थिएनौँ, otherwise it would be too much, होइन? फेरि हाम्रो नेपालमा चाहिँ कस्तो भने एचआरहरूलाई चाहिँ अथवा बिजनेस युनिटहरूलाई सबैलाई सलमान खानै चाहिन्छ, होइन? चेकलिस्ट हेर्ने भने सलमान खानै चाहिन्छ। Now the thing is अब मलाई चाहिने कोर कम्पिटेन्सीहरू जति पनि छ, यो डाटाहरू कहाँ कहाँबाट आइरहेछ त? डजन्ट म्याटर is the अब के गरी चाहिँ यो मेरो इङ्ग्लिस प्रोफिसियन्सी नै हो। फर इक्जाम्पल अहिले डिजिटल मार्केटिङमा धेरै रिक्वायरमेन्ट छ, तर उहाँले लेख्न सक्ने हो कि होइन त, होइन, उहाँहरूको इङ्ग्लिस कस्तो छ, होइन, उहाँहरूको कस्टमर सर्भिसमा बोल्ने तरिका कस्तो छ। सो अल these data सेट्सहरू मैले कसरी ल्याउने, कुन टुल्स युज गर्ने, होइन? भनेपछि बिग डाटाको त कुरै नगरौँ अहिले, होइन, हामी नेपाल त्योसम्म पुगेको छैनौँ। तर हेर्ने बेलामा पनि हामीले फेसबुकभित्र छिरेर पनि उहाँहरूको हामीले पर्सनालिटी चेक गरेको छ कि छैन त, होइन?
Right.
To be very honest, why not? Facebook is doing it themselves भने, प्रिडिक्टिभ एनालिसिस गर्दै हुनुहुन्छ भने why not we don't go to Facebook? LinkedIn त जान्छौँ हामी, तर लिङ्कडिन भनेको normally it's another version of resume, right?
Professional life करियरको एउटा।
Exactly. So भनेपछि प्रिटी मच मैले डिफ्रेन्ट डिफ्रेन्ट डाटा सेट्स लिएर आएर सेलेक्सन गरेर मैले अब डिपार्टमेन्टलाई दिइसकेपछि now how the onboarding प्रोग्रामको चाहिँ त्यो पर्फर्मेन्स कसरी मैले चाहिँ ट्याग गर्ने हो त, right?
Right.
30, 60, 90, whatever days जुन चाहिँ छ, अनि त्यसमा पनि उहाँहरूको कम्पिटेन्सिजहरू कसरी मैले ट्र्याक गर्नुपर्ने हो त, होइन? नाउ एचआरको सेन्ट्रल सिस्टममा आएर त्यो बसिसकेपछि, हुन त नेपालमा अहिले प्रोबेसन पिरियड भन्ने छैन, लेबर लले दिएको छैन, तर पनि we have to make a decision quick enough कि is this person is right enough for this role for our organization, right? भनेपछि त्यो डाटाहरूलाई हाम्रो एचआरले चाहिँ के गर्न सक्नु पऱ्यो भने प्रोएक्टिभ भएर, ओके, अब्जेक्टिभ के थियो यो रोलको, यो मान्छेको होइन कि यो रोलको, होइन? भनेपछि त्यो मिट हुँदैन भने can we make this decision quick enough, right? So भनेपछि त्यो प्रोबेसन पिरियड सकिसकेपछि त फेरि नेपालमा त फुल टाइम भनेपछि त it's comfortable फेरि, होइन? त्यो जुन चाहिँ प्रोबेसन पिरियड सकिसकेपछि then what are the objectives, KPIs that we have to provide, त्यो पनि फेरि सेन्ट्रल सिस्टममा आउँछ कि आउँदैन त, होइन?
Right.
अब प्रब्लम कहाँ छ भने हाम्रो जेडीमा नै केआरएस, केपिआइजहरू त्यति मेन्सन गर्दैनौँ हामी, राइट?
गर्दैनौँ, हजुर।
सो भनेपछि लिटरली त्यो केपिआइजको अब मेजरमेन्ट जति पनि आउँछ, अब हुन त हाम्रो फेरि एप्रेजल सिस्टम भनेर फेरि इयरको एन्डमा हुन्छ that we suppose to change that, होइन?
हो।
तर हुन त धेरै अर्गनाइजेसन अब क्वार्टरलीमा पुगिसक्नु भएको छ। सो भनेपछि 3-3 महिनाको चाहिँ त्यो डाटा सेट फेरि हामीले चाहिँ सेन्ट्रल सिस्टममा राख्ने हो भने then next इयरको चाहिँ सक्सेसन प्लानमा जाने बेलामा ओर प्रोग्रेसनमा जाने बेलामा ओर उहाँलाई फेरि अर्को निड इम्प्रुभमेन्टको प्रोग्रामहरू दिने बेलामा it's becomes a little bit more strategic.
Right. So, as you know, as you even like briefed in this part, होइन, डेफिनेटली हाम्रो मार्केटमा चाहिँ, इन्डस्ट्रीमा चाहिँ from the recruitment part itself we do it like in a post के।
Yep.
हामीले प्री नै सबै ब्याकग्राउन्ड कलेक्ट गर्ने, त्यो Tools पनि they don't invest muchly, होइन?
Absolutely.
When it comes to ल एउटा टुल राखौँ अथवा एउटा केही सिस्टम क्रिएट गरौँ भन्दा पनि it comes to the cost at the end of the day, होइन?
Absolutely. Yes, absolutely.
र they don't understand कि यसको कस्ट बेनिफिट्स जुन छ त्यो एनालाइसिस नै गरे हुँदैन, होइन?
Yes. Exactly.
They just look at the figure, okay, it's too costly for the business, we have to do it manually, यस्तो अप्सनमा जाँदा then this kind of problem emerge, होइन?
Absolutely. Absolutely. Yep, exactly.
र when it comes अब हामी यही कमनली कुरा गर्दाखेरि what are the commonly used BI के, बिआई टुल्सहरू कस्तो खालको छ, होइन?
Okay. हजुर।
र which are used by the company today's, होइन?
Okay.
र कस्ट इफिसियन्सी र कस्ट बेनिफिटको एनालाइसिस गर्दा पनि नेपाली कन्टेक्समा बिआई टुलको कतिको इम्पोर्टेन्स छ, if you can भनिदिनु भयो भने चाहिँ।
Okay. Absolutely. Thank you. BI भन्ने नै अलिकति अझ पनि फरेन अब्जेक्ट नै भएर बसेको छ हुन चाहिँ, होइन? तर बिआई भन्दाखेरि चाहिँ अभियसली माइक्रोसफ्टको Power BI is readily used अहिले चाहिँ नेपालमा, किनभने माइक्रोसफ्ट धेरै नै प्रोएक्टिभ हुनुहुन्छ।
हजुर।
तर पावर बिआई फेरि सबैको it's not a cup of tea फेरि सबैजनालाई, होइन? किनभने त्यो बिआई एनालिस्टहरू नै धेरै हुनुहुन्न भनौँ न।
ओके।
तर त्यो सँगसँगै अब हुन त हो Tableau, all those foreign टुल्सहरू त छ, नभएको होइन, तर it's very expensive, right?
हो।
So मैले हेर्ने बेला चाहिँ अहिले कसरी हेरिरहेको छु, धेरै जसो अर्गनाइजेसनहरूले सफ्टवेयर डिजाइन जुन चाहिँ लोकली गर्नु भइरहेछ, उहाँहरूले नै बेसिकली यस्तो किसिमको ड्यासबोर्डहरू चाहिँ क्रिएट गर्ने चाहिँ बनाइदिनु भएको छ। भने लोकल्ली ग्रोन बिआई टुल्सहरू चाहिँ अहिले बनिरहेछ नेपालमा, which is very good, किनभने त्यो कस्टमाइज गर्न पाइयो भनौँ न, होइन? अब पावर बिआई चलाउने बेलामा लिटरली मलाई पावर बिआई ट्रेन पर्सनल नै चाहियो, होइन?
आफू पनि ट्रेन हुनु पर्यो।
एक्ज्याक्टली। पावर टुल्सहरू नभएको होइन, तपाईँको मोबाइल फोनमै आउने भयो, होइन? अब तपाईँले चाहिँ फेरि त्यो अनुसारको माइक्रोसफ्टको सुट किन्नु पऱ्यो, basically it's a cost for sure. तर हेर्ने हो भने चाहिँ लिटरली मैले कहाँ पाएँ भन्दाखेरि जो जो पावर बिआई टुल्सहरू पनि युज गर्दै हुनुहुन्छ, महँगो भएको भएर बिहेभियर कस्तो रहेछ भने the top level management जुन चाहिँ हुनुहुन्छ, जस्तो सिइओ लेभल, एमडी लेभल, उहाँहरूलाई मात्र यो रिपोर्टिङहरू गइरहेछ, होइन? किनभने इन्डिभिजुअल युजरकै कस्ट पर्ने भयो।
हो,
तर प्रब्लम कहाँ छ भने एभ्री डे डिसिजन मेकिङमा त कम्तीमा त्यो अपरेसन म्यानेजरसम्म त जानु पऱ्यो, होइन? किनभने एभ्री डे डिसिजन त उहाँले लिनु भइरहेछ, सुपरभाइजरले लिनु भइरहेको छ, राइट?
जानुपर्छ। हो।
सो भनिसकेपछि त्यो पावर बिआई के गरी महँगो छ भने then why not let's make it a home grown local sort of Power BI, होइन? त्यो किनभने तपाईँले चाहिँ त्यो बिआईको त्यो माइक्रोसफ्ट भर्जन नै बनाउनुपर्छ भन्ने त छैन, होइन?
छैन छैन।
तपाईँलाई अहिले चाहिएको के हो, let's customize that, होइन?
होइन? जस्तै धेरै अर्गनाइजेसनहरू हुन्छ, जस्तै इकबाना होइन, उहाँ अर्गनाइजेसनहरू आइटीमा उहाँले चाहिँ धेरै कम्पनीहरूको लागि चाहिँ बनाउनु भएको छ। We work together as well. On the same time, तर अहिले त्यसरी बिआईसम्म नै जानुपर्छ भन्ने पनि छैन क्या होइन?
छैन।
If you haven't actually taken the first step, which is analytics side of it, होइन? जस्तै के भन्छ, एक्सेलमै एडभान्स एक्सेल गर्ने टिम नै तपाईँसँग छ कि छैन हेर्नुहोस् है।
Right.
Excel is not a BI tool, but the same time Excel itself can actually automate के फेरि होइन? एडभान्स एक्सेल गर्ने टिमले नै, एमआइएस टिमले नै तपाईँहरूलाई चाहिँ डिसिजन मेकिङको लागि रिपोर्टिङ ओर एनालिटिक्स रिपोर्टहरू दिइरहेको छ कि छैन, प्रिडिक्टिभ एनालिसिसहरू दिइरहेको छ कि छैन होइन? Like for example, this a company Big Mart, one of my client, उहाँहरूको चाहिँ कस्तो छ भन्दाखेरि त्यो म्यानेजमेन्ट टिममा नै एक्सेल प्रोग्रामलाई यस्तो प्रोमिनेन्ट बनाउनु भएको छ कि एडभान्स एक्सेलबाट नै उहाँहरूको चाहिँ त्यो अटोमेसनसम्म पुगिसक्नु भएको छ।
तपाईँ एउटा कुनै मार्टमा जानुहोस् न, if you want to go like buy milk, bread अथवा कुनै एउटा पर्टिकुलर आइटम्स किन्न जानु पऱ्यो भने you don't need to call that particular sales boy के, you can directly go in a direction.
Absolutely, yeah, absolutely,
That's a business intel because they separate अब मिल्क, अब भनौँ न, vegetable product are place in a product.
exactly,
So that's also a great example, I think.
absolutely. हेर्नुहोस् है, अब त्यो बाहिरबाट हेर्ने बेला चाहिँ कसरी हेर्छौँ भन्दाखेरि लाइक चाहिँ अभियसली सप्लाई चेन अनि operation side of it, marketing and whatever, जुन चाहिँ सप्लाई साइड भनौँ न, किनभने अलिकति सजिलो ढङ्गमा मैले भन्ने हो भने सप्लाई एन्ड डिमान्ड कुरा गर्ने हो भने demand creation is where now we have to work होइन? किनभने मार्केट त्यत्रै नै हो होइन? अब त कस्तो भने who gonna take the bigger chunk भन्ने खालको कुरा मात्रै छ भने त्यो हेर्ने हो भने त डिमान्ड क्रिएसन गर्ने त टेक्नोलोजीले मात्रै हो, right? Like for example, ज्ञान सर त्यो पर्टिकुलर आउटलेटमा के को लागि जानुहुन्छ एभ्री डे थाहा भइसकेको छ त्यो बिजनेसलाई होइन? तपाईँ दुध पाउरोटी अन्डाको लागि जानुहुन्छ भने त्यो बिजनेसलाई के छ भने ज्ञान सरको लागि दुध पाउरोटी अन्डा सधैँ चाहियो। अन्डा तपाईँले कहिले कहिले लिनुहुन्छ, अन्डा पनि फ्री रेन्ज लिनुहुन्छ कि केज फ्री लिनु, कुन लिनुहुन्छ? So that data is already there होइन?
Yeah.
भनेपछि त्यो आउटलेटमा बस्ने जो स्टाफ हुनुहुन्छ उहाँले खालि गर्ने के हो भन्दाखेरि क्लिनलिनेस, मर्चेन्डाइजिङ, राम्रो सजावट मात्रै हो नि त। आखिर पुऱ्याउने कसले? टेक्नोलोजीले हो, राइट? सो भनिसकेपछि अबको जमाना भनेको के हो भन्दाखेरि now we have to work for technology, not technology gonna be supporting the business. हेर्नुहोस्, त्यो माइन्डसेट क्रिएट गर्ने हो भने होइन, अब यही कुरा हाम्रो एचआरमा हेर्नुहोस्, अब एचआर भन्ने शब्द नै निकाल्नुपर्छ जस्तो लागिरहेछ है। अब I think we should start talking about people, culture and performance or something like that होइन? पर इम्प्लोइको आरओआई हेर्ने हो भने जस्तै बेसिकली हामीले के सोच्छौँ भने एटलिस्ट प्रोबेसन पिरियड मानौ 3 मन्थ्स, 3 मन्थसम्म उसले आफ्नो रोल अथवा बिजनेसलाई कसरी उसले बुझिसक्छ।
Right, so Arunji, I think हाम्रो प्रोग्रामको समय नै सकिने लागिसकेको छ होइन?
Okay,
So it's always good to talk on this particular topic र I think I have so many things to ask, even though I think I have to go with next episode as well होइन?
same here.
Thank you so much for your time. Lastly, if you have something to say to our viewers, you can.
Okay. No, thank you. Thank you for this opportunity. BI, business intelligence, is basically about saying how can we bring this in our day-to-day life, in our decision making, होइन? त्योभन्दा पनि एनालिसिस गर्ने चाहिँ अब हाम्रो टुल्सहरूलाई कसरी तपाईँहरूले साँच्चीकै अब त्यसलाई अँगाल्नुहुन्छ होइन? मेन कुरा त्यो इम्पोर्टेन्ट भयो। Doesn't matter you from HR or business side of it, तर एचआर साइड अफ इटमा चाहिँ झन् इम्पोर्टेन्ट कहाँ भयो भने the most expensive part of a business is people होइन? त्यो पिपल साइड अफ it नै तपाईँले रिटर्न इन्भेस्टमेन्ट तपाईँले हेर्ने हो भने let's not take this tool, specially HRIS system होइन? त्यो तपाईँको सिस्टमलाई सिम्पली एटेन्डेन्सको लागि मात्र होइन कि लिटरली तपाईँको पर्फर्मेन्स, तपाईँको चाहिँ इन्भेस्टमेन्ट रिटर्नहरू कस्तो भइरहेको छ, त्यो कम्पिटेन्सिजहरू तपाईँले आफ्नो स्ट्राटेजीसँग एलाइनमेन्ट कसरी गर्दै हुनुहुन्छ है। I think या त्यो गर्न सक्नुभयो भने I'm pretty sure बल्ल एचआरको जुन भ्याल्यु आउनुपर्ने हो स्ट्राटेजिक एलाइनमेन्टमा त्यो पाउनुहुन्छ होला।
So thank you so much for accepting our request अनि valuable insights on BI मा दिनुभएको छ।
Thank you. Thank you for inviting me.
So we have a small gift hamper from Rolling Nexus
Oh, wow. Okay. Thank you. Thank you, Gyan sir.
and so more अब हामी फ्युचरमा पनि I think we'll be in touch र I think we will have next episode as well होइन? अब म चाहन्छु कि रोलिङ राइज एन्ड साइनको सिजन 2 आउँदाखेरि नि I will be inviting you for another topic to discuss as well. So thank you so much for your time and everything.
No, thank you. Thank you. I wish you good luck.
यो सँगै हामी प्रोग्रामको अन्तिमतिर आइसकेका छौँ। हाम्रो प्रोग्राम यहाँहरूलाई कस्तो लाग्यो, आफ्नो सुझाव सल्लाह हामीलाई riseandshine@rollingplans.com.np मा इमेल गर्न सक्नुहुन्छ। Keep visiting www.rollingnexus.com for infinite opportunity and to build a Network of new possibilities. It's time to rise and shine. तपाईँको दिन शुभ रहोस्। Thank you.